बाल कलाकार सचिन परियारको निधन भएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा बिहिबार बिहान 10 बजेर 45 मिनेट जाँदा उनको निधन भएको अस्पताल स्रोतले जनाएको छ। उनी मात्र 13 वर्षका थिए। सचिनले केही चर्चित गीत गाउनुको साथै केही म्युजिक भिडियोमा समेत अभिनय गरिएका छन्। कमला घिमिरे, करुणा राई र गोविन्द पौडेलको स्वर रहेको वरको छायाले बोलको गीतमा सचिनले राजेश हमालसँग अभिनय समेत गरिएका छन्। यस्तै सचिनको स्वर र अभिनय रहेको ओठ खोलेर बोलको गीतको म्युजिक भिडियो झन्डै 2 करोड पटक हेरिएका छन्।
मैले कतै पनि खबर नगरिकन हस्पिटल दौडाइराख्दा अब मेरो मम्मी पनि बितेर जानुभयो हो। लास्ट एन्ड फर्स्ट छोरो हो, जस्तो पर्छ त्यस्तै भोग्नुपर्छ।
त्यस्तै उनले अस्मिता अधिकारीसँग के छ र हजुर बोलको गीत समेत गाएका छन्। केही वर्षदेखि उनको स्वास्थ्यका बारेमा सामाजिक सञ्जालमा चर्चा समेत भएका थिए। उनका बुबा तेजेन्द्र परियारले सचिन बिरामी रहेको र उपचार भइरहेको भन्दै सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो। ए मेरी सानो नरिसाउन, मिठो माया गर्न मन लाग्यो।
उपचारमा संलग्न चिकित्सकहरूका अनुसार सचिन परियारको मस्तिष्कमा पानी जम्ने समस्या थियो। त्यसका साथै उनलाई डायबिटिज इन्सिपिड्सको पनि समस्या थियो। डायबिटिज इन्सिपिड्सको समस्या भएका व्यक्तिको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्दछ। यो निकै दुर्लभ खालको समस्या हो। यसै करिब 6 महिना अघि टिचिङमा भर्ना भएर उपचार गर्दा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। उनको उपचारमा संलग्न चिकित्सकहरूले नाम उल्लेख नगर्ने शर्तमा बताए अनुसार पछिल्लो समय भने उनी सङ्क्रमणका कारण भर्ना भएका थिए। अस्पताल भर्ना गर्दा उनी सेप्टिक सकमा थिए। यसको उपचार भइरहेकै समयमा उनको निधन भएको हो।